नेपाल हाम्रो साझा घर हो र हाम्रो साझा थर नेपाली हो। संसारकै पवित्र मुलुक नेपालमा जन्मन र यही माटोको सुगन्धमा आफूलाई।
Welcome to my new vlog. फेरि पनि हजुरहरूलाई आज चाहिँ मैले घरदेखि पनि होइन स्टार्ट चाहिँ गरिनँ। आज चाहिँ मैले डाइरेक्ट सिधै शुक्रबार बजारदेखि चाहिँ मैले स्टार्ट गरिसकेको छु। फेरि पनि नयाँ ब्लग हेर्न सक्नुहुन्छ। मेरो बाइक चाहिँ दामी तरिकाले आज चाहिँ म अनि दाइ, भाउजू अनि बुनु चाहिँ हामी यसो फोटोसोटो खिच्नको लागि चाहिँ माथि जानु लागेको छौँ। सुब्दा बजारदेखि अलिकति माथिल्लोपट्टि त्यहाँ भाइरल भएको छ अहिले हाम्रो टिकटकमा। अनि त्यही कारणले चाहिँ हामी त्यहाँ जान लागेको छौँ। अहिले चाहिँ दामी तरिकाले गाडी आइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मोबाइल तरिकाले दामी तरिकाले गयो गाइस। अहिले चाहिँ म बिन्दास तरिकाले बसिरहेको छु। अस्ति पनि यहीँ बाइक राखेको थिएँ क्या, अनि ब्याट्री अलिकति कस्तो भइरहेको छ भने चाहिँ स्टार्ट गर्दा अलिकति ब्याट्री उयो भएको छ क्या, पानी अडिँदैन अरे। अनि मैले चार्ज पनि हानेको छैन अहिले चाहिँ, अस्तिदेखि हान्छु चाहिँ भनिरहेको छु, तर अहिले भ्याएको छुइनँ भन्दा पनि खोइ टाइमै पाएको छुइनँ होइन। अनि त्यही कारणले चाहिँ बिन्दास तरिकाले घरिघरि चाहिँ स्टार्ट हुँदैन, यता ओह्रालोतिर साइडतिर लगेर चाहिँ स्टार्ट गर्नुपर्छ, त्यसमा चाहिँ गिद्दी लाग्छ गाइस। ल अब एकैचोटि दाजु र भाउजूसँग भेट भएपछि फेरि पनि हामी भेट्नेछौँ। सो फाइनली गाइस, अहिले चाहिँ दाजु र भाउजू चाहिँ अघि सुब्दा बजार हिँडिसक्नु भएको रहेछ। अहिले चाहिँ हामी दाजु र भाउजू सुब्दा बजार पुगिसक्नु भएको छ। अनि प्लस म चाहिँ यहाँ दामी तरिकाले घाम ताप्दै बसिरहेको छु, हेर्न सक्नुहुन्छ। मेरो बाइकले पनि घाम दामी तापिरहेको छ होइन गाइस। तलदेखि चाहिँ दामी तरिकाले टेम्पो पनि आइरहेको छ, तपाईँहरूलाई जुम गरेर देखाउनेछु, हेर्न सक्नुहुन्छ। टेम्पो चाहिँ दामी तरिकाले बवाल तरिकाले आयो गाइस, हेर्न सक्नुहुन्छ। अहिलेको मौसम चाहिँ हाम्रो ओख्रेको चाहिँ म सुब्दा बजार पुग्न लागेको छु होइन गाइस। अनि यहाँ चाहिँ अति बबाल चिसो छ होइन गाइस, हेर्न सक्नुहुन्छ। अहिलेको मौसमहरू चाहिँ अति बबाल चिसो भइरहेको छ होइन। प्लस अहिले चाहिँ बाइकमा चाहिँ यो मङ्की मास्क चाहिँ लगाउने चाहिँ ओभर जरुरी भइसकेको रहेछ गाइस होइन। अति बबाल तरिकाले हावाले होइन दामी तरिकाले चिसो हान्छ नि त, त्यही कारणले यो मङ्की मास्क चाहिँ मैले पनि आज चाहिँ किनिसकेको छु गाइस होइन। अति बबाल तरिकाले जाडो हुन थालेछ है गाइस। आज हाम्रोतिर चाहिँ ओभर जाडो होइन हुन थालिरहेको छ। तपाईँहरूकोतिर चाहिँ कस्तो हुँदैछ होइन, कमेन्ट गर्न सक्नुहुन्छ। अनि अहिलेको भ्यूहरू तपाईँहरूले देखि पनि सक्नुभएको छ अहिले। अनि तपाईँहरूलाई कहाँ छु भनेर पनि थाहा पाइसक्नु भएको छ। यो चाहिँ हाम्रो सुब्दा बजारको यताको रोड हो गाइस। यहाँ चाहिँ म घरिघरि फोटोसोटो अनि दामी तरिकाले भिडियोसिडियो क्लिक गर्ने ठाउँ है गाइस। यो चाहिँ हाम्रो, मलाई बबाल लाग्छ यार गाइस, यस्तो यसरी लगेर चाहिँ बबाल तरिकाले यसरी चाहिँ दामी देखिन्छ है गाइस पाहाडहरू चाहिँ। अनि त्यही कारणले चाहिँ यसो रोकेको, अनि तपाईँहरूलाई पनि इन्फर्मेसन दिइराख्नु पऱ्यो नि। आज चाहिँ मोटो भ्लग पनि गरिएन होइन, त्यही कारणले चाहिँ कहाँ कहाँ पुगिरहेको छौँ त्यो ठाउँ चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरूले पनि देखि पनि सक्नुभएको छ गाइस। ल अब चाहिँ एकैचोटि हामी हिलटप पुगेपछि भेट्नुपर्छ गाइस। गाइस अहिले चाहिँ म हिलटप बजार आइपुगिसकेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो हिलटप बजार चाहिँ बबाल तरिकाले। यहाँ चाहिँ दामी तरिकाले घाम लागिरहेको छ, अनि प्लस जाडो पनि हल्का हल्का छ, हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ हिलटप बजार। अनि हामी चाहिँ उता माथितिर यो डाँडा साइडतिर चाहिँ हामी जान लागेको छौँ। आज चाहिँ हाम्रो भाउजूहरूसँग चाहिँ फोटो सुटको लागि चाहिँ अहिले चाहिँ हाम्रो बस प्लस यो चाहिँ हाम्रो सुब्दा बजारको रोड है गाइस, हेर्न सक्नुहुन्छ। यो रोड चाहिँ हाम्रो छटर ओख्रे र छटर शुक्रबार जाने रोड हो गाइस, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बबाल तरिकाले ल्यानै लागिरहेको रहेछ टेम्पोहरू पनि। बबाल छ गाइस, बबाल। अहिले चाहिँ यहाँ हाम्रो हेर्न सक्नुहुन्छ हाम्रो यो पेट्रोल पम्पहरू चाहिँ बबाल तरिकाले हाम्रो यो सुब्दा बजारहरू चाहिँ हिलटप हो गाइस। यो चाहिँ सुब्दा बजार चाहिँ यहाँ तपाईँहरूले जुन तल यहाँ देखिराख्नु भएको छ नि, यो चाहिँ हाम्रो सुब्दा बजार हो। यिनीहरू चाहिँ हाम्रो हिलटप बजार हो गाइस। अति बबाल तरिकाले घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। आज चाहिँ मेरो कस्तो भोइसै ननिस्केको जस्तो भइरहेको छ यार गाइस। आज म किन यो के अरे बोल्न नसकिरहेको छु होइन, आज चाहिँ थाहा भएन, नत्र पहिला अरू बेलामा त ब्ल्याङ्की ब्ल्याङ्क बोलिदिने, आज चाहिँ हल्का अप्ठ्यारो लागिरहेछ। अनि तपाईँहरूलाई म देखाउनेछु यहाँदेखि हाम्रो सुब्दा बजारको आजको भ्यू तपाईँहरूलाई। अति बवाल देखिरहेको छ। घामले गर्दा चाहिँ आज चाहिँ दामी कुहिरो पनि छैन र चाहिँ दामी तरिकाले हाम्रो सुटुवा बजार देखिरहेको छ गाइस। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँदेखि बबाल तरिकाले। अहिले चाहिँ हाम्रो सुटुवा बजार चाहिँ यहाँ हाम्रो हिलटपको गाइस, सुटुवा बजारको यो चाहिँ हाम्रो पेट्रोल पम्प है गाइस। हेर्न सक्नुहुन्छ तपाईँहरूले आजको मौसम चाहिँ यस्तो छ है गाइस। अहिले चाहिँ हामी यो हाम्रो बस सुटुवा बजारको दामी फेमस ठाउँमा आइपुगिरहेको छौँ हामी चाहिँ। हेर्न सक्नुहुन्छ बबाल है गाइस। अहिले चाहिँ यो हाम्रो टिकटकमा चाहिँ ओभर चलिरहेको छ। भाउजू पनि यहाँ भिडियो बनाउनुलाई चाहिँ आइराख्नु भएको छ।
ए ऊ गाडी गाडी आउँदैछ।
यहाँ तपाईँहरू पनि आउन सक्नुहुन्छ बबाल तरिकाले। यहाँ चाहिँ फोटो सुटिङ भयो, सुट भइरहेको रहेछ एकछिन पछि। ल गाइस, यहाँदेखि चाहिँ दामी तरिकाले अरू बेला पनि आउन चाहिँ आइराखेको, अहिले चाहिँ हल्का चलेको रहेछ दामी तरिकाले।
ए यहाँनिर राम्रो छ,
के छ हौ भाउजू खबर?
ठिक छ, राम्रो रहेछ क्या यो ठाउँ, बन्दै रहेछ क्या।
तपाईँलाई पनि दामी लाग्यो? अँ
अब बन्ने जग्गा नि यति राम्रो छ होइन,
भर्खर भर्खर बन्दैछ हौ भाउजू।
पछि कस्तो होला।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अति बबाल तरिकाले नेपालको झन्डाहरू चाहिँ राखिरहेको छ।
ए यहाँदेखि तल उफ्रेको हो गाडी।
त्यो तरिकाले देखाउँदा चाहिँ हजुर भन्दा कुन पार्क अरे भाउजू?
हामी हरिराज खेवा स्मृति पार्कमा छौँ होइन। यो हरिराज खेवा स्मृति पार्क, हरिराज खेवाको चाहिँ सम्झनामा चाहिँ यो बनाइएको मैले सुनेको छ।
हजुर, यहाँ पहिला चाहिँ यो रोडदेखि चाहिँ तल यो बस ओह्रालो झरिरहेको थियो नि त, मरिराख्नु भएको थियो एकजना नेतै अरे होइन, नेतै पो मर्नुभएको अरे होइन यहाँ एकजना यहाँ चाहिँ नेता मर्नुभएको अरे।
नेतै त अनि
दामी
टिके लानु खोइ त्यो तपाईँको मामालाई खान्छ टिके ला म भनिदिन्छु तपाईँकोमा।
तरिकाले फोटो सुट भइरहेको छ। ल हाम्रो भाउजूले शब्दहरू बोल्नुहुन्छ अरे,
हेलो सम्पूर्णमा नमस्ते सेवाहरू। हाम्रो भाइको चाहिँ यो भ्लगमा तपाईँले लाइक गरिदिनु, कमेन्ट गरिदिनु होइन, अनि सब्सक्राइब गरिदिनु, किनकि उहाँ न्यू भ्लगर हुनुहुन्छ, एकदम सुपर क्यामेराम्यान हो क्या। म हरेक फोटोहरू चाहिँ उहाँलाई नै सुट गर्नु लाउँछु, त्यसैले एकदमै धेरै सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै माया गरिदिनु होला।
माया गरिदिनु होला गाइस। ल हाम्रो चाहिँ आज भाउजू र म चाहिँ, भाउजूले चाहिँ मलाई आज फोटो खिच्नुलाई चाहिँ बोलाइराख्नु भएको थियो। अनि आज चाहिँ मेरो दाइको वाइफ फेरि को भन्नुहुन्छ होला, को भाउजू फेरि।
हो को भाउजू भने
अहिले चाहिँ बबाल यो चाहिँ अहिले हाम्रो ओभर चलेको ठाउँ है गाइस, सुटुवा बजारदेखि चाहिँ फोटो खिच्न।
त्यही भएर यहाँ हामी एकदम फोटो खिच्नकै लागि, स्पेसल फोटो खिच्नको लागि आएको हो, किनकि हामी अरू बेला आइ नै राख्थ्यौँ होइन, र यस्तो दामी बनिकन चाहिँ आज मात्रै आएको कि।
ए हजुर, अहिले चाहिँ हाम्रो फोटोसुट पनि सकिसकेको छ। अब चाहिँ दाजुहरूसँग चाहिँ खाजासाजा खान गइन्छ होला। प्लस यहाँ चाहिँ मेरो पुरानो मित्र पनि भेटियो आज चाहिँ, हामी सँगै पढेको क्याम्पस चाहिँ। यहाँ मूर्तिलाई चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो यो मूर्ति, यो उडी लाउने चाहिँ मेरो पहिलाको मिल्ने साथी हो यो चाहिँ। के गर्नु हो भाउजू, अब जाने होला नि? लु फोटो खिच्नलाई फेरि नयाँ लुगा फेरि, आम्मा फोटोसुट सक्यो भनेको त फेरि हाम्रो भाउजू त रेडी भएर फोटोसोटो खिच्नलाई चाहिँ तयारी भइराख्नु भएको छ अहिले चाहिँ।
क्यामेराम्यान के को लागि त अनि गाइज, क्यामेराम्यान के को लागि हो त?
यहाँ मूर्ति। ल अब चाहिँ हामी भाउजूको क्यामेरा फोटोसोटो खिचेर चाहिँ हामी घरतर्फ लाग्छौँ होला। यहाँ चाहिँ हाम्रो भाउजू चाहिँ ओभर रेडी भएर चाहिँ दामी भइरहेछ।
ठिक छ, देखियो, ठिक छ,
ल भाउजू कहाँ खिच्ने ल?
दाम अनुसारकै हो।
ओ ओ ओ ओ अहिले चाहिँ हामी दामी तरिकाले चढिआएछौँ सिँढीहरू चाहिँ।
हो
हजुर भ्लग स्टार्ट गर्न थालेको काका
हाम्रो भ्लगर भाइ नि यहाँ के पो छ, तुमखेवा भ्लगलाई त्यहाँ युट्युब च्यानलमा यसो सब्सक्राइब गरिदिनु।
भ्लग। ल हामी यहाँ चौतारी क्याफे हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यहाँ चाहिँ अति बबाल Welcome छ सबैजनालाई चौतारी क्याफे।
Welcome छ। अनि बहिनी नानीको सेट बन्छ कति कति बज्छ सेटहरू?
यहाँ चाहिँ हाम्रो भाउजूहरू अनि यहाँ हाम्रो बुनु। ओइ के छ तेरो, के भएको अरे?
सानो
तेरो के भएको अरे?
1500 हो। कति टाइम लाग्छ?
ए लजाउनु भयो त बुनु त।
बहिनी कति टाइम लाग्छ?
लाङ्लो सेट आइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले,
ओके।
हेर्न सक्नुहुन्छ हाम्रो बुनुलाई चाहिँ। अहिले चाहिँ हाम्रो ड्यामेज जान लागेको छ
ल यो त थोरै छैन त, यो त खाइसकिन्छ त।
पैसा पनि राम्रै छ नि त।
ए।
बबाल तरिकाले। यहाँ चाहिँ हाम्रो दाइले यसो ब्लग्स के अरे टिकटकको लागि बनाउँदै हुनुहुन्छ।
कस्तो कस्तो बोल्नु नि कस्तो लाज लागेको मलाई आज चाहिँ।
लाज किन बाबा?
अहिले चाहिँ लाज लागेर गिद्दी छ, हेर्न सक्नुहुन्छ हाम्रो यहाँ।
सबैभन्दा सानो साइजमा यति ठुलो आउँछ भनेपछि त्यो बिगमा लार्जमा चाहिँ कत्रो थियो होला कम्बोमा चाहिँ खाइसकिन्छ।
यता पनि उता पनि भ्लग, यता पनि भ्लग। ल गाइस, गइराखेको अवस्था हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ बजार। अहिले चाहिँ हामी यहाँ खाएको लाङ्लो सेट चाहिँ। भाउजू कस्तो भयो खाना?
दामी भयो।
अब चाहिँ हामी घर फर्किन लागेको छौँ शुक्रबारे बजारदेखि पनि। हेर्न सक्नुहुन्छ हाम्रो अहिलेको शुक्रबारे बजारको मौसम चाहिँ यस्तो छ है गाइस। अहिलेको शुक्रबारेको मौसम चाहिँ यस्तो छ, बबाल छ गाइस, अति बबाल। हाम्रो शुक्रबारे बजार बबाल बजार। ल गाइस, अब चाहिँ हामी एकैचोटि घर पुगेपछि भेट्नुपर्छ गाइस। फाइनल्ली गाइस, अहिले चाहिँ हामी घर आइपुगिसकेको छौँ। यहाँ चाहिँ हाम्रो मम्मीले चाहिँ रक्सी सक्सी पारिराख्नु भएको रहेछ। अब चाहिँ यो भ्लगलाई चाहिँ यहाँ अन्तिम गर्नुपर्छ होला।
तातिरहेको छ भन्नु न।
अनि नेक्स्ट टाइम चाहिँ योभन्दा राम्रो राम्रो भ्लग फेरि पनि ल्याउन ट्राई गर्नेछु। अहिले चाहिँ यहाँ भाउजू हुनुहुन्छ, मम्मीहरू चाहिँ भर्खरै चारो सारो दिएर चाहिँ आउनुभयो।
पैसा पुगेको छ यहाँ हेर्नु न, पैसा
ल गाइस, अब चाहिँ एकैचोटि नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइस।
यहाँ यता हेर्नु न, पैसा यति मात्रै रह्यो हौ। यति मात्रै।